Hello everyone, welcome back to my Research Nepal YouTube channel. यदि तपाईहरु यस रिसर्च नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। र मैले तपाईहरुलाई आज एउटा कुरा जानकारी दिन चाहन्छु। मलेसियन सरकारले मलेसियामा रहेका नेपालीहरूलाई सञ्चय कोषको व्यवस्था गर्ने निर्णय गरेको छ र लागू पनि भइसकेको छ। त्यो सञ्चय कोषको लागू हुने अगस्तदेखि लागू हुने भनेर जानकारी दिएको छ। अरू अन्य कुराहरू let's see the video.
मलेसियामा विदेशी कामदारहरूले अनिवार्य रूपमा सञ्चयको सुविधा पाउने भएका छन्। मलेसियाको संसदले विदेशी कामदारको योगदान अनिवार्य गरेर कर्मचारी सञ्चय कोष ऐन 1991मा संशोधन गरेको हो। संशोधित प्रावधान अनुसार अब विदेशी कामदारको तलबको 2% र रोजगारदाताले निश्चित रकम कोषमा जम्मा गर्नुपर्नेछ। यद्यपि कानूनी रूपमा दर्ता भएका विदेशी कामदार मात्र सञ्चय कोषमा योगदान गर्न योग्य हुनेछन्। विदेशी कामदारहरूले करार अवधि सकिएपछि रकम निकाल्न पाउनेछन्। हाल विदेशी कामदारहरू स्वैच्छिक रूपमा कर्मचारी सञ्चय कोषमा सामेल हुन सक्ने भए पनि बाध्यकारी छैन। पारित भएको नयाँ ऐन आगामी अक्टोबरदेखि लागू हुनेछ। यो सँगै मलेसियामा रहेका नेपाली कामदार सुविधाबाट लाभान्वित हुने भएका छन्। मलेसियामा करिब 4 लाख नेपाली सहित 20 लाख बढी विदेशी कामदार कार्यरत छन्। यसअघि मलेसियाले गएको फेब्रुअरी महिनादेखि न्यूनतम तलब समेत बढाएर 1700 रिङ्गेट पुर्याएको छ।